कच्ची कच्ची बाजा काट्ने, कच्ची काट्ने, कच्ची
हजुर, कैँची
कच्ची कता काट्ने? नहीं नहीं, कच्ची कता बाजा काट्ने दुईटा।
दुईटा। हेलो, हजुर,
मैले त सुर्ती पुगेँ नि त, क्या
सुर्ती पुगेन तपाईँलाई?
पुगेँ
ए अघि पाउनु भएन?
पाउनु भएन त। म त यो मखान पाउन छु।
हुन्छ, अहिले पछि उ गरौँला है, पछि म ल्याएर आउँला है। हेलो बुवा, नमस्कार।
मलाई सुर्ती दिनु भएन त।
नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार, सन्चै हुनुहुन्छ?
सुर्ती खानुहुन्छ?
सुर्ती खानुहुन्छ?
सुर्ती ल्याएको सबैलाई बाँडिदिँदाखेरि पुगेन, अनि सबैले आफै आफै टिपेर लग्नुभयो। अब पछि अहिले दिउँसो आउने बेला ल्याउँला है, तपाईँहरूलाई ल्याइदिउँला हामीले दिउँसो आउने बेला चाहिँ।
सुर्ती म आफै किन
हुन्छ। हेलो हेलो, यस्तो छ राउटे बस्ती, राउटे समुदायको चाहिँ घरहरू यस्तो छ। यो के बनाउनु भएको? तिर्का है। हजुरको नाम के अरे?
लालबहादुर हो त, सुर्ती ल्याइदिनु होला त।
ए ए हुन्छ हुन्छ, ए अघि हो त्यति त, ल ल हुन्छ हुन्छ हुन्छ।
घर यही हो।
ए घर यही हो? ए कान्छा।
खायो भने आफ्नो कलेजो खायो भने मान्छे ज्यान बाँच्न सकिन्छ। डाक्टर पनि यही हो, डाक्टर जङ्गलमै गर्नु।
अनि बहिनीको नाम के हो?
जिगा छ, जिगा।
ए तपाईँहरू के पर्नुभयो त? अब कल्याल पर्नुभयो कि?
हामी कल्याल पर्नु हो।
कल्याल हो। ए कतिवटा छ अरे यहाँ कल्याल अनि साई?
कल्याल छाई, राजसूची छाई, सङ्का सबंश छाई, तिन थर मात्र छ हाम्रो।
सुबाङ्सी अनि कल्याल राजपुती, तिन थर छ नि।
राजसूची तिन थर मात्रै। हजुर, तिन थर मात्रै।
ए यो राउटे समुदायभित्र चाहिँ तिन थर।
हजुर हजुर, तिन थर मात्रै।
अनि सबभन्दा ठुलो चाहिँ कुन हो राउटेभित्र चाहिँ?
हाम्रो समुदाय हामी कल्याल बढी छ,
कल्याल ठुलो हो कि
सबंशी अलिक कमै छ। सबंशी सबभन्दा कम सबंशी छ, चामडा कम अनि राजपूत छ, समुदाय बढी कल्याल छ।
सबभन्दा बढी कल्याल? अनि त्यसमा ठुलो सानो भन्ने हुन्न?
सबै बराबरै हुन्छ हाम्रो। हजुर, बराबरै हुन्छ।
बराबरै हुन्छ नि, ठुलो सानो भन्ने हुन्न
हजुर, होइन,
अनि सम्झना कल्याल हो कि
यो।
कल्याल छ यो
कल्याल साई?
ए
गाउने बहिनी पर्छ हाम्रो।
ए
अनि यो बिहेमा चाहिँ बाजा कसले बजाउँछ तपाईँहरू बिहे गर्दा?
हाम्रो बाजा कोही केटा सबै मिलेर बजाउँछ, हामीलाई बजाउन आउँदैन।
मिलेर बजाउँछ नि। यो जातिले बजाउने भन्ने हुन्न, जसले बजाए नि भयो।
हुन्न हाम्रो, जसले बजाए पनि भयो, आफ्नो च्याली त हो, आफ्नो नाच्ने जो आयो त्यो बजाए पनि भयो,
ए
जसले जाने उसले बजायो।
जसले जाने उसले जाने।
जसले जसले भने
अनि के बजाउँदा चाहिँ के बजाउनुहुन्छ? मादल बजाउनुहुन्छ कि मादलले हो?
केही मादलले मादलले अरू त्यसो हुँदैन, हुन्न।
ए त्यो दमाई समय हुन्न?
दामाई के के प्रकार त्यो चाहिँ हुँदैन हाम्रो, मादल मात्रै हो।
ए अनि यो छ नि तपाईँहरूले यो कोसी बनाउँदा यो बन्चरो अनि यो तपाईँहरूले दाउरा बनाउँदा, दाउरा काट्दा यो खुकुरीहरू चाहिँ तपाईँ आफै बनाउनुहुन्छ कि बजार गएर बनाउनु ल्याउनुहुन्छ?
हाम्रो गाउँमा जान्छ, हामी गाउँमा गएर यत्रो बन्चरो माग्ने, अनि बासुलामा बासुमा बाग्नु माग्ने, अनि कोसी दिने, अनि बनाइ माग्ने, बनाइदिन्छ, कोसी दिने।
ए, गाउँमा गएर। ए
तरबाट मेरा नासुले बनाइदिन्छ
ए, कोसी दिएपछि उनीहरूले बन्चरो बनाइदिन्छ, अनि फेरि तपाईँहरूले कोसी बनाउनुहुन्छ। ए त्यति।
साथमा नाच।
अनि यो कोसी बनाउँदा जस्तै यो जङ्गलमा रुख काट्नुहुन्छ नि, तपाईँहरूले एउटा रुख ढाल्दाखेरि त्यो ढालेको सबै एउटाले मात्रै कोसी बनाएर ल्याउनुहुन्छ कि सबैले त्यो मिलेर काट्नुहुन्छ?
सबै मिलेर एउटा ढालिदिने सबै। आज सबै म 4-5 बनाउने, म त्यो चिन्ता बनाउँछ, अर्को चिन्ता बनाउँछ, अर्को चिन्ता बनाउँछ, सबै मिलेर बनाउने हो।
ए, जसले जति बनाए पनि आफ्नो इच्छाले।
आफ्नो इच्छाले
ए, त्यस्तो झै झगडा त पर्दैन?
कोही माथि पर्दैन, कोही माथि बढी बनाउने बढी बनाउँछ, कोही माथि कम बनाउँछ।
कहिलेकाहीँ यो तपाईँहरूको समुदायभित्र, यो राउटे समुदायभित्र चाहिँ रक्सी खाएर, अरूले रक्सी दिएर गाउँ गएर रक्सी खाएर आएर यो रक्सी खाएर मातेर चाहिँ झगडा गर्छ नि गर्दैनन्?
हाम्रो यस्तो झगडा हुँदैन, हाम्रो हुँदैन, हाम्रो मिल्ने मात्रै हुन्छ।
झगडा हुँदैन नि, एकदम मिल्ने।
हाम्रो यस्तो यत्र सानो टोक्रा राउटेमा यस्तो झगडा मिल्यो भने कसरी बाँच्ने त, हो कि नै?
हो, सही सही कुरा, सही कुरा।
यो त मिल्ने मिली बस्नुपर्छ, मिली मिली बस्नुपर्छ।
मिलेर बस्नु पऱ्यो होइन?
अनि के मित भाइ, यो श्रीमान कुट्छ, श्रीमती कुट्छन् नि कोहीमा बाहिर हेर्दाखेरि जाँड रक्सी खाएर के यहाँ कुट्छन् कुट्दैन?
यस्तो कुर्दैन हाम्रो, कुर्दैन हाम्रो।
कहिले पनि कुट्दैन?
बरु यस्तो जानु हुँदैन भनेर सम्झाउँछ, हामी सम्झाउँछ, न त हामी कुर्ने चलन हुँदैन छैन।
कुट्ने चलन छैन नि, हेप्ने चलन छैन, त्यो राम्रो हो नि होइन?
हजुर हजुर, बरु सम्झाउनु पर्छ, यस्तो जानु हुँदैन, अनि घरमै बस्नुपर्छ, कि मागेन जाएर घरमा आउनुपर्छ, साँझ साँझ बिहानै गएर साँझ आउनुपर्छ भनेर सम्झाउँछ मुखियाले।
हो। अनि यो तपाईँहरूको घर छ नि, यो कति दिनमा बनाउनुहुन्छ? यो एक दिनमा बनाउँछ नि?
एउटा एक दिनमा बनाइहाल्छ।
अनि एउटा ठाउँमा कति महिना बस्नुहुन्छ?
यो एक ठाउँमा हाम्रो 3 महिनासम्म बस्छ। बढी बस्यो भने हामी 5 महिना अनि 4 महिना, अनि अलिक कम बस्यो भने हाम्रो 2 महिनासम्म 1 महिनासम्म सरिहाल्छौँ हामी त।
ए, 2 दिनमा
सर्ने बेलामा यो काठपात फेरि नयाँ गराउनु पर्छ कि बोकेर लाने?
हामी यहीँ छोडिदिन्छौँ हामी,
छोडिदिने।
ए
अनि त्यहाँ जहाँ जाने त्यहीँ काटेर अनि पनि घर बनाउने
अनि आउने वर्ष चाहिँ यो ठाउँमा फेरि आउनुहुन्छ?
आउनुहुन्छ हामी।
ए,
पहिला पनि हामी यहाँ बसेका थियौँ भने चाहिँ त्यही बेलामा हामी मेरो भाइ त्यत्रै यत्रै थियो भने चाहिँ म त सानै थियो भने चाहिँ त्यही बेलामा हामी सानै थियौँ, बहिनी जन्मै थिएन।
ए
अनि यो ठाउँमा त राम्रो छ नि है, पानी पनि नजिक रहेछ, दाउरा नजिकै।
हजुर हजुर हजुर।
अनि यो खोलाको पानी खाने हो?
यो खोला पानी खाँदैन, अहिले खाल्टो बनाएर खान्छ।
ए
ए, अलि राम्रो बनाएर, सफा ल्याएर नि।
हजुर, बगेको पानी होइन, खाल्टो बनाएर।
ए,
जरुवा।
हजुर,
जरुवा जरा जरा बनाएर। ए,
अनि तपाईँहरू यहाँबाट बजार जाने सुर्खेतै हो?
सुर्खेत जान्छ।
टाढा छ त सुर्खेत त
यहाँबाट सुर्खेत त यहाँबाट गयो भने टाढा पर्छ, यहाँबाट सिधै गयो भने अलि नजिकै पर्छ।
हो?
अनि गाडीमा जानुहुन्छ?
यहाँबाट स्वास्थ्य जानुहुन्छ किन नजाने, गाडीमा जानुहुन्छ, गाडीमै जान्छ। कोही मान्छे भाडा भयो भने जान्छ, भाडा भएन भने हिँडेर जान्छ।
ए,
हिँडेरमा त अब 2.5 घन्टामा पुगिहाल्छ नि।
हो, नजिकै नजिकै रहेछ, सर्टकट बाटो छ होला नि जाने।
ए नजिकै रहेछ त्यसो भए त नि।
केटा मान्छे त 2 घन्टामा पुग्छ, नहिँड्ने मान्छेले त 2.5 घन्टामा पुगिहाल्छ।
अनि मैले नि अहिले अघि मैले बुझेन, के अरे यो दिपक सरको चाहिँ बुवामा कता हुनुहुन्छ त?
मेरो बुवामा गाउँ जानुभएको छ,
गाउँ जानुभएको छ? हुन त यहीँ हुनुहुन्छ नि?
यहीँ हुनुहुन्छ,
ए हुनुहुन्छ, गाउँ जानुभएको छ
ए, गाउँ जानुभएको छ।
साँझ आउनुहुन्छ।
ए, अनि तपाईँहरू कति भाइ दिपक सरहरू?
हाम्रो भाइ छ, बहिनी छ, म आमा जेठ छोरा, आमा बुवा जानुभएको छ उता।
ए, तपाईँ जेठो छोरा नि?
भन्नाले अहिले 3 भाइ बहिना नि, एउटा बिर्खे भाइ बित्नुभयो।
तिन भाइ बहिना? तिन भाइ बहिना। ए, त्यसो भए जेठो छोरा भनेपछि त तपाईँ सबै चाहिँ तपाईँ गरिदिनु पर्छ होला नि जेठो छोराले कमाउने।
हजुर हजुर, हाम्रो के कमाउने अहिले आजभोलि कमाइ हुँदैन हाम्रो। अहिले हामी टाढा टाढा पनि घुमेको छैन आजभोलि होइन।
हजुर हजुर।
अस्ति हाम्रो काठमाडौँ गएको थियो, अस्ति काठमाडौँ गएको थियो र त्यसको हामी थोर तलब दिन्छ भन्छ र तलब त अहिलेसम्म हालेको छैन। हजुर,
ए, अनि बुवा आमालाई हेर्ने।
हालिदिन्छ भनेको छ र अब एकपालि हालिदिएको छैन, अब दिने एकपालि हो नि।
अनि काठमाडौँ जाँदाखेरि मुखियासँग सल्लाह गरेर जाने?
सल्लाह हामी सल्लाह गर्नु पर्दैन, हाम्रो आफ्नो इच्छा पऱ्यो भने त्यहाँ बोलायो भने जानै पर्छ। त्यहाँ बोलायो भने गाडी
ए, जानै पर्छ।
अनि तपाईँहरूले काठमाडौँ गएर कहीँबाट सहयोग लिएर आउनुभयो भने त्यो सबैले बाँडेर खाने हुन्छ कि गएको गएकोले खाने?
हाम्रो सबै बाँड्नु पर्छ हाम्रो जनताले। रासन पानी हामी पैसा दिँदैन त सरकारले, चामल दिन्छ होइन, कपडा दिन्छ, सबै चिज यहाँ ल्याउने, गाडीमा ल्याउने, यहाँ झारिदिने, सबै बाँडिदिने हो।
ए ए, हो।
जस्तै तपाईँहरू एकचोटि घोराई नगरपालिकामा जानुभएको थियो, घोराई उपमहानगरपालिकामा जानुभएको थियो, त्यतिखेर त्यहाँ सहयोग गरेको थिए नि पैसाहरू यताउतिहरू, तिनीहरू ल्याएर चामल किन्ने हो कि के हो?
त्यो बेलामा हामी थाहा थिएन म त।
ए
घोरा गयो कहिले जानु भएको थियो घोराको, कुन मान्छे जानु भएको थियो?
ए खै त तपाईँ जानु भएन के हो नि?
म होइन होला, म त दुईचोटि आएँ, म त त्यहाँ जानुभएको थियो, काठमाडौँ त्यहाँ जानुभएको थियो, एकचोटि प्लेनमा जान आउनुभएको।
ए अँ अँ, जे होस् उहाँबाट ल्याएको चिजलाई बराबर बाँडेर खानुहुन्छ नि?
हजुर खानुहुन्छ, आजु खानु।
यहाँ बाँदरको शिकार गरे पनि होइन, मृग मार्दाखेरि तपाईँहरूले सबै बाँधेर खाने?
अँ
बाँदर खान्छ, हामी कहाँ सिकार जाने अनि बाँदर मार्ने, अनि बिरुवाले अलि छुट्टै भाग मारेर काटेर छुट्टै यति यति भाग दिने,
ए अँ अँ
ए
हाम्रो पनि यति यति भाग राख्ने, अनि सब भाग दिने थोरै थोरै बाँदरको मासु।
नगएको मान्छेलाई चाहिँ बाघ दिने।
अँ
हो,
दिनु त पऱ्यो नि, कसले हेरिदिन्छ र? हामी हेऱ्यो भने गाउँ टाढाको मान्छे हेर्छ र गाउँ मान्छे हेर्छ, हेर्दैन त।
हेर्दैन हेर्दैन नि, हो
अँ अँ
हाम्रो हाम्रो बगाले हेर्नुपर्छ नि,
हेर्नुपर्छ नि, हो
हो।
हाम्रो अर्को बिरुवाले अर्को बिरुवा हेर्नुपर्छ, अर्को बिरुवा अर्को अर्को मान्छेले हेर्नुपर्छ। हाम्रो साथीहरू सबै मिलेर मिलिमिली सबै जे पुऱ्याउनु पर्छ, बराबर गर्नुपर्छ।
हेर्नुपर्छ, हो हो भन्नुपर्छ, पुग्दैन त।
हामीले खाएर पुग्छ र पुग्दैन त। अब बिरुवाले पनि दिनैपर्छ
हो, आफूले मिठो खाएर मात्रै भएन होइन।
अनि के
भएन त। अब बिरुवाले पनि मिठो खान मन लाग्यो होला त, त्यहाँ भएर बराबर खानु।
अँ हो हो। अनि के मित भाइ, यो बाँदर मार्न गएको कुरा सुनाऊँ न, कसरी मार्नुहुन्छ त्यो त समाउन सकिन्छ र?
हाम्रो यो त बाँदर हाम्रो जाल हुन्छ, हाम्रो जाल जालमा वरिपरि घेराएर जालभित्र बसालिदिने, जालभित्र बस्यो भने सबै बन्चरोले हानिदिने त खतम भयो, मर्छ।
अँ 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 हान्नुहुन्छ तपाईँले पनि?
हान्नुहुन्छ हामी सत्य हान्यो भने मर्छ बाँदर,
ओहो, तिनीहरू कराउँछन् होला त, चिच्याउँछन् होला
चिच्याउन्न, सत्य गयो भने मारिदिने, हानिदिने बस।
हो नि?
लत्तीले हानिदिने पनि मरिहाल्छ नि मान्छे।
अहो
हामीले यति लत्तीले हानिदियो भने हामी मरिहाल्छ नि। यस्तै हो बाँदर पनि।
अँ
रुखमा चढ्न कोही बाँदर हो, बाटो भएको बाँदरले रुखमा चढिदिन्छ।
अँ
अब यो दरमाने बाँदर दुरिहाल्छ, दुई भुइँमा सत्य जालमा परिदिन्छ।
अँ। अनि एक दिनमा कतिसम्म मार्नु भएको छ?
यो दिनमा फेला पऱ्यो भने 20सम्म मर्छ होइन, 20-25 त मर्छ।
अहो, अँ,
फेला परेन भने एउटा पनि मर्दैन।
20सम्म पनि मर्छ?
25टासम्म मर्छ।
25वटासम्म पनि?
मर्छ।
अनि 25वटा बोकेर ल्याउन सकिन्छ त?
यत्रो मान्छे 50-60 जना हुन्छ त, एक जाल नै दुईवटा बाँदर बोकिहाल्छ नि मान्छे।
हो र?
हामी त बोकिहाल्छौँ। अस्ति कति मऱ्यो, अस्ति 18वटा बाँदर माऱ्यो, 18वटा बाँदर।
अँ
18वटा मार्नुभयो नि।
अँ, अनि मासु यहाँ कति कति पर्छ?
मासु यति यति पऱ्यो त मासु।
ओहो।
अनि यो ठाउँमा बाँदर छैन अहिले?
छ बाँदर, पारी पनि बाँदर छ, यता माथि पनि बाँदर छ, पारी पनि बाँदर छ।
छ। अनि कहिले जानुहुन्छ बाँदर मार्न?
आजभोलि।